पानी कम भएर हो कि अलिक बिस्तारै चल्यो कि? यसमा कति पानी खान्छ आमा? 25 किलो। 25 किलो हो, 50 किलो। ल, 75 भनेपछि 60। 30 दुना 60। 30 पाती पिस्दो रहेछ। 1.5 मुरी। छिटो हुन्छ अनि पिठो महँगो हुन्छ त। यसमा चरा त दुईटा हुन्छ नि, चरा। दुईटा चरा गरे नै, यस्तै गरी दुईटा। यो त एकतिर छ नि, यो एकतिरमा दुईटा चरा गरेको हुन्छ हाम्रोतिर। छिटो घेरा आउँछ। यो चाहिँ हाम्रो डोल्पा जिल्लाको चाहिँ पानी घट्ट है, पानी भन्छ। यो मकैहरू चाहिँ पिस्नलाई यति ठुलो पानी। यो चाहिँ ठ्याक्कै बन्द गर्नलाई यस्तो यो काठहरू राखेर मिलाएको छ। बन्द गर्नलाई, पानी बन्द गर्नलाई यसो बनाएको। त्यसपछि यहाँबाट यसरी गइरहेको। गङ्गाराम भन्ने मान्छेले बनाएको रहेछ नि त, गङ्गाराम लेखेको नाम पनि। यो घट्टमा अन्त आमा आउनु भएको पानी मकै पिस्नलाई। यतातिर गाउँ हो। यता पारितिर जङ्गल छ भने यता यो माथितिर चाहिँ हाम्रो यो दुधकुण्ड ताल भन्छ यो माथि लेकमा। अझै लेकभन्दा उतापट्टि दुधकुण्ड ताल हो, त्यो जाने बाटो यो खोलातिरबाट आउँछ यो खोला। चाहिँ बर्खामा चाहिँ धेरै ठुलो हुन्छ। आजको चाहिँ यस्तै घट्टको 5-6 घट्ट जति पानी छ। माथितिरबाट आइरहेको छ। त्यो चाहिँ यताको चाहिँ बाटो चाहिँ जगदुल्ला गाउँपालिका 1 नम्बर काई गाउँ जाने बाटो। यता यो हुरीकोट गाउँ हो यो। यो हुरीकोट गाउँबाट थोरै तल गएर यता दाहिनेतिर यतातिर यो साइड काई गाउँ पर्छ भने यता माथितिर माथि बादल लागेको छ, त्योभन्दा पनि हल्का हिउँ देखायो। त्यता चाहिँ कागबेना लेक हुन्छ, त्यहाँ चाहिँ यार्साहरू टिप्ने आजभोलि सिजन जस्तो मान्छे पनि डुल्न गइरहनु भएको भने यतातिर चाहिँ यो माथि जगदुल्ला गाउँपालिका माझगाउँ, थापा गाउँ, झ्याइकोट, गैरी गाउँ, चौरीकोट हुँदै मौर्या लेक हुँदै यता जुम्ला जाने बाटो यो भनेपछि यतातिर चाहिँ आजभोलि यहाँको खेतीयोग्य जमिन भने पनि नभने पनि यही हो। यहाँ चाहिँ आजभोलि मकै आलुहरू चाहिँ लगाइसकेको छ। अब यसरी बार बन्देज गरे जालीहरू पनि यतातिर पनि लगाइराख। यहाँ चाहिँ पालेर राखेको हुन्छ, मान्छेहरू आएर झ्याप्पै समात्यो भने त्यो बाख्राहरू आउँछ, गाईहरू गोरुहरू आएर छिर्यो भने चाहिँ एउटाको चाहिँ 100 रुपियाँ तिर्नु रहेछ यहाँको यो गाउँको समूहहरूले। अब 10 वटा बाख्रा भने 1000 तिर्नु परिहाल्यो। यहाँको मान्छेहरूले बाख्रा धेरै पाल्दो रहेछ, 30-40वटा पाल्दो रहेछ कम्तीमा पनि। 40वटा छिर्यो भने 4000 भएको, यसरी तिर्नु रहेछ। यो चाहिँ पानी घट्टामा पानी अलिकति ओभर भएर यसरी बगिरहेको भने पाइप हो, पाइप यसरी लगाएको छ। त्यो पाइपमा पानी बढी भएर यता बगिरहेको भने तपाईँलाई म भित्र घट्टो पनि देखाउँछु। ओ, यहाँ चाबी लगाएर आमा लाग्नु भएको रहेछ। पहिला कतै तरकारी सागहरू यसरी रोप्नु भएको कि नै? रोपिन्छ? धनियाँ त दामी उम्रियो, यहाँ तलतिर चाहिँ अर्को के परेछ क्या, छुट्टै बिउ, फुलको बिउ। यसमा पनि हालिदिनु न।